अब यसको चाहिँ
होइन। अनि हामी चाहन्छौँ मेयर साहबले अहिले यहाँ मात्रै नभएर होइन, अब देशको प्रमुख ठाउँमै पुगेर गरेको हामी हेर्न चाहन्छौँ।
हर्क साम्पाङले जति पनि उनीहरू चिताएर गएको काम उन्नति प्रगति हुँदै जाओस्, सुम्निमा पारुहाङले पनि रक्षा गरोस्।
नमस्कार, गुड मर्निङ सबैजनालाई। सबैजना एकदमै हतार हतार छौँ हामी। हाम्रो अभियान जहिले पनि यही धरान 19 को ग्रिन टीमा चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानहरू सम्पन्न हुने गरेका छन्। आज पनि एकदमै भिड छ होइन, पारीपट्टि पनि त्यस्तै भिड छ, माया धरान बेसारमा त्यस्तै, हाम्रो कार्यालयमा पनि त्यस्तै, र अहिले यहाँ यो सेन्टरमा पनि धेरैजना सहयोगी दाताहरू यताबाट लाइनै उभिराख्नु भएको छ। अनि मेयर साहबलाई पनि एकदम हतार भइरहेछ, हामी सबैलाई हतार भइरहेछ। त्यो हतार हुनुको कारण भनेको चाहिँ हामी विकासप्रतिको चाहिँ हुटहुटी हो होइन, छिटो छिटो काम गरौँ, छिटो छिटो गरौँ भन्ने हिसाबले हो। त्यही भएर म पनि छिटो छिटो बोलिरहेको छु। यहाँ सम्पूर्ण उपस्थित हुनुहुने, हाम्रो फ्रेममा हुनुहुने आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, सबैलाई यहाँ हामी एकै ठाउँबाट चाहिँ एकमुष्ट सेवाहरू गरेँ मैले। आज चाहिँ हाम्रो आदरणीय मामा दत्त लिम्बूको अनुपस्थितिमा चाहिँ हामीले आफै कार्यक्रम गर्ने गरेका छौँ। उहाँ चाहिँ आफ्नो बुवाको वार्षिकी मनाउनको लागि झापामा जानुभएकोले गर्दाखेरि मामा चाहिँ उपस्थित हुन सक्नु भएको छैन। त्यसैले हामी यहाँ हुनेले टिमहरूमा चाहिँ जसले भन्दा पनि हामी जो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणसँग चाहिँ सम्बन्धित छौँ, त्यो व्यक्तिहरूले चाहिँ हामीले लिने गरेका छौँ। त्यसमा म पनि प्रतिष्ठानमा चाहिँ आबद्ध भएको हिसाबले मैले आफै चाहिँ लिनु भनेर चाहिँ मेयर साहबले यहाँ भनिसक्नु भएको छ। उहाँले नभन्दा चाहिँ म चाहिँ फेरि लिन्न होइन, भोलि हिसाब किताबको कुरा हो। त्यसैले अब नेतृत्वकर्ताबाट त्यो चाहिँ लिनै पर्छ होइन। अनि उहाँहरू हुनुहुन्छ, मैले उहाँको चाहिँ पढ्न चाहन्छु। यहाँ जे लेख्नु भएको छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूको परिकल्पनामा बन्दै गइरहेको किराँतीहरूका पुर्खा सुम्निमा पारुहाङको विशाल मूर्तिका लागि रकम सहयोग गर्न चाहनुहुने श्रीमती उहाँ हुनुहुन्छ श्रीमती आर्मी नम्बर 21 15 56 89, यो चाहिँ आरएफएन भनेको चाहिँ राइफलम्यान, लाउरेहरूको भाषाहरूमा चाहिँ मलाई अलिकति त्यो सर्टकटमा भन्नुभयो भने कन्फ्युज हुन्छु।
राइफलम्यान
अमृत बहादुर राई 7GR हुनुहुन्छ, उहाँको सम्झनामा स्मृतिमा उहाँको डेट अफ बर्थ चाहिँ 2001 9/19 चाहिँ जन्मिनु भएको रहेछ र उहाँले चाहिँ 2064 3/19 चाहिँ मृत्युवरण गर्नुभएको रहेछ। उहाँलाई हामीले यहीँबाट चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। उहाँको आत्मालाई सदा शान्ति मिलोस्। हुनुहुन्छ श्रीमती उहाँ माया कुमारी राई, हालको बसाइ बेलायत आसफोर्ड केन्ट। अनि यसै गरी अब नेपाल घर झापा धरमपुर, हाल साबिक शिव 87 नगरपालिका वार्ड नम्बर 2, आफ्नो स्वर्गारोहण श्रीमानको नाममा उहाँले चाहिँ श्री माया कुमारी राईज्यूले चाहिँ 2 लाख रेडी गर्नुभएको छ। त्योभन्दा पहिला यहाँ उपस्थित हुनुहुनेहरूमा चाहिँ जेठा छोरा अनुपस्थित हुनुहुन्छ, खेमबहादुर राई उपस्थित हुनुहुन्न, कहाँ हुनुहुन्छ अहिले?
उतै बेलायतमै,
बेलायतमै हुनुहुन्छ। हामी उहाँलाई यहीँबाट सम्झन चाहन्छौँ। र माइला छोरा बालकुमार राई हुनुहुन्छ, यहाँ हुनुहुन्छ। अनि यसै गरी कान्छा छोरा नगेन्द्र राई हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
अमेरिका,
अमेरिकामा हुनुहुन्छ। हामीले नगेन्द्र राईलाई पनि यहीँबाट सम्झन चाहन्छौँ। र छोरीहरू लीलादेवी राई हुनुहुन्छ यहाँ जेठी, उहाँलाई पनि हामी यहीँबाट नमन गर्न चाहन्छौँ। र यसै गरी माइली छोरी हुनुहुन्छ सावित्रा राई हुनुहुन्छ, र सावित्राहरू कहाँ हुनुहुन्छ?
यो दुईजना बेलायतमै।
ए सावित्रा राई र यसै गरी कान्छी छोरी हुनुहुन्छ विमला राई, उहाँहरू दुवैजनालाई यहीँबाट हामी सम्झन चाहन्छौँ। उपस्थित हुनुहुनेहरूमा इन्द्रकला राई हुनुहुन्छ, उहाँ छ्यामा हुनुहुन्छ, उहाँको चाहिँ बहिनी, उहाँहरू सबै परिवार यताबाट चाहिँ अब सबै उपस्थित हुनुभएकोले गर्दाखेरि अहिले उहाँहरूले आफ्नो नाम र केही भन्नुपर्ने छ भने भन्नुहुन्छ। र अनि उहाँले सहयोग गर्न चाहनु भएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि 2 लाख। आज चाहिँ यहाँ हाम्रो दत्त मामाको अनुपस्थितिमा र सत्य भाइ पनि एकदमै बिजी भएकोले गर्दाखेरि यो चाहिँ मैले आफै बोलेर आफै चाहिँ उहाँले मलाई हस्तान्तरण गरिदिनु न, यसरी नै कार्यक्रम गर्ने गरेको छु। अब हजुरले मलाई नै दिनु पर्यो यो चाहिँ। अब यसको चाहिँ भाउचर चाहिँ दत्त मामासँग भएकोले गर्दाखेरि यो भाउचर चाहिँ हामी उहाँहरूलाई वाट्सएपमा दिन्छौँ भनेर अघि प्रतिबद्धता जनाइसकेका छौँ। र अर्को कुरा युकेमा पनि हामीले केही गरेका छौँ भनेर भन्नुभएको छ। यो चाहिँ बालकुमार राई आफैले भन्नुहुन्छ। म युकेमा के के गर्नुभएको
हजुर नमस्ते, म बालकुमार राई चामलिङ है। अहिले झापा दमकबाट आएको अनि बसाइ चाहिँ युके। मेयर साहब अक्टोबर 2024मा युके आउनुभएको समयमा हामीले त्यहाँ पनि थोरै रकम सहयोग गरेको थियौँ। त्यो चाहिँ यहाँनिर छ। यो चाहिँ 1,03,800 रुपियाँ गरेको थियौँ र आज फेरि पापाको नाममा चाहिँ आमा मार्फत चाहिँ 2 लाख रुपियाँ गरिएको छ। यति नै है। नमस्ते।
र उहाँले युकेमा पनि सहयोग गर्नुभएको फरक फरक व्यक्तिहरूको नामबाट चाहिँ सहयोग गर्नुभएको छ सहयोगीदाताहरूले।
हजुर,
र उहाँले युकेमा गरेको पनि भन्नुभयो र यहाँ प्रत्यक्ष आमाले यहाँ अहिले 2 लाख गरेको पनि भन्नुभयो। अब आमाले के भनिदिनु न, यो अभियानलाई सघाउन चाहनुभयो होइन, किन हर्क साम्पाङकै अभियानलाई मन पर्यो? उहाँको भिडियोले हेरिराखेको छ अहिले। अब ए लु आमाले कति ल्याउनु भएको छ?
6000।
लगाइदिनु लु, उहाँहरू युकेबाट आउनुभएको।
भाइको खाली छोराको सिट पनि खाली छ, ठिकै भयो। ल
हजुरले अब त्यो म्युजियममा राख्नुपर्छ होइन।
सुम्निमा पारुहाङले रक्षा गरौँ।
अब आमाले केही भनिदिन्छ, मेयर हर्क साम्पाङ किन सहयोग गर्नुभयो उहाँलाई?
हर्क साम्पाङले जति पनि उनीहरू जिताएर गएको काम उन्नति प्रगति हुँदै जाओस्। सुम्निमा पारुहाङले पनि रक्षा गरोस्। अर्को भनेको बुद्ध जति लामो आयु होस्, धेरै बाँचोस्, उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु।
त्यति मात्रै हजुरले भन्नुहुन्छ?
हजुर।
हजुरले भन्नुहुन्छ? ए भन्नु न, यताबाट भन्नुहुन्छ।
मुख त्यति लाग्दैन उहाँको बिमारको कारणले गर्दा।
म यहीँ
अनि आमाको चाहिँ साँच्चै भन्नुपर्दा युकेमा दिनरात उहाँकै भिडियो हेरेर, विशेष गरेर यहीँ धरानकै विषयमा हेरेरै समय बिताउने भनेको आमाले त्यही हो।
हो
अनि त्यसको पछि पछि म पनि हो धेरै हेर्ने है उहाँको भिडियो होइन। अनि हामी चाहन्छौँ मेयर साहबले अहिले यहाँ मात्रै नभएर होइन, अब देशको प्रमुख ठाउँमै पुगेर गरेको हामी हेर्न चाहन्छौँ। मलाई लाग्छ उहाँ जतिको सायदै फेरि फेरि यो नेपालमा मात्रै नभएर संसारमै पनि सायद उहाँ जतिको होइन अब फेरि फेरि जन्मेर आउँछ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो चाहिँ कुनै रक माउन्टेनमै उहाँको नाम लेख्दा पनि फरक पर्दैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कतिपय अब खुट्टा तान्नेहरूले तान्छन् नै, अब त्यो उनीहरूको त्यो के भन्छ पार्टीप्रतिको सायद धर्म होला, तर मलाई लाग्छ उहाँ निष्पक्ष रूपले चाहिँ अब अन्तर हृदयदेखि नै चाहिँ देशलाई माया गर्ने अनि जनतालाई माया गर्ने चाहिँ सायद माटोलाई माया गर्ने चाहिँ मेयर हाम्रो हर्कराज राई साम्पाङज्यू नै हुनुहुन्छ। उहाँभन्दा सायदै अरू कोही पनि छैन होइन। तर यो सबैले बुझ्नु जरुरी छ। अब बुझ्नु त बुझेका छन्, तर त्यही हो पार्टीको केही के भन्छ उनीहरूको भित्रको नियम होला सायद त्यस्तै। अब कसैलाई अब विरोध नगरिकन अगाडि बढ्नु सकिँदैन भन्ने होला। अब कतिपय अब मिडियाहरू पनि पछि लागेको देखिन्छ होइन। अनि उनीहरूले पनि अब त्यो नचाहिँदो कुराहरू बोलेरै सायद उहाँहरूको पनि अलिकति के भन्छ चुला जल्ने काम हुन्छ होला सायद उहाँहरूको भ्युजहरू होइन। अनि अलिकति भिडियो साँच्चै कि के होला भन्ने भ्रम फैलाउनुको लागि उहाँहरूले पनि अब लागि परिरहेको हुन्छ। तर त्यो चाहिँ एकदमै गलत भइरहेको छ।
एउटा कुर्सी ल्याइदिनु त आमालाई
साँच्चीकै अब देशलाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने र साँच्चीकै देशमा चाहिँ परिवर्तन चाहिन्छ नै भन्ने लाग्छ भने चाहिँ मेयर साहबको भिजनमा, उहाँको बाटोमा नपछ्याइकन यो देशले चाहिँ प्रगति, उन्नति, प्रगतितिर जाँदै जाँदैन। यो चाहिँ हामी सबैले बुझ्नु जरुरी छ।
सबैले।
मैले पनि यति नै भन्न चाहेन।
अब यसै गरी मैले एउटा के अरे थोरै कुरा पनि गर्न चाहन्छु।
हाम्रो चाहिँ एकदमै राष्ट्रिय कलाकार विल्सन विक्रम राई, जसले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ आफैले च्यारिटी पनि गर्नुभएको छ र आर्थिक क्यास पनि गर्नुभएको छ र धेरै दाताहरूलाई जोड्नु पनि भएको छ। विल्सन विक्रम राईलाई हामी यहीँबाट सम्झन चाहन्छौँ र उहाँको सिनेमा मैजारो अहिले नेपालभर चलिरहेको छ र आज धरानको फ्रेन्च सिनेमामा चाहिँ विल्सन विक्रम राई पनि आउँदै हुनुहुन्छ मैजारोका दर्शकहरूसँग र हामी पनि त्यहाँ सँगै उहाँसँग हेर्नेछौँ। कसैले मैजारो चलचित्र, विल्सन विक्रम राईको मैजारो चलचित्र हेर्न बाँकी हुनुहुन्छ भने चाहिँ अहिले फ्रेन्च सिनेमामा, धरान फ्रेन्च सिनेमामा चाहिँ 11 बजे आउनुहोला भन्न चाहन्छु। ल अब मेयर साहबको पालो।
बस्नुहोस्, ल बस्नुहोस्, बस्नुहोस्, हुन्छ हुन्छ, बस्नु त्यतै। के अरे धन्यवाद छ तपाईँलाई र तपाईँको छोराछोरी हुनुहुन्छ होइन, सबैजना होला परिवार, सपरिवारलाई धन्यवाद छ। हामीले तपाईँ उता बाहिर बस्नु हुँदो रहेछ होइन, पोहोर आएको थिएँ, पोहोर हाम्रो भेट भयो या भएन पनि, ए ल खुसी लाग्यो। र त्यही हो, अब हामी त्यहाँ काम सुरु गर्दैछौँ यो मङ्सिर 9 गतेदेखि त्यहाँ यसो खनजोत सुरु गरौँ कि भन्नु खोजेका छौँ होइन, र लागिरहेछौँ काममा लागिरहेछ। थुप्रै खालको काम छ, एउटा मात्रै काम गर्छु भनेर नहुने रहेछ होइन, सबै काम गर्नै पर्ने रहेछ, त्यसले गर्दा गरिरहेछौँ। त्यसको लागि तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद छ। र यहाँहरू कहाँबाट आउनुभयो नि? झापा दमकबाट। ए अघि भन्दै हुनुहुन्थ्यो उहाँ हाम्रो भतिजले। र त्यही त दमकमा त्यहाँ पनि तपाईँको चाहिँ नि अस्ति हामी आएको थियौँ, त्यहाँ पनि एउटा सानो है कार्यक्रम जस्तो पनि भएको थियो, राम्रो छ। फेरि पनि आउँछौँ त्यता पनि हुन्छ, हामी सबै मिलेर राम्रो बनाउँ होइन, राम्रो बनाउँ यति भन्न चाहन्छु। र तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना छ, सबैजना स्वास्थ्य रहनुहोस् होइन, खुसी रहनुहोला। के भन्ने होला र मैले योभन्दा धेरै त होइन, यति भन्न चाहेँ है त। ल नमस्कार छ सबैलाई, हस्, thank you. हुन्छ, हुन्छ,
सीताको काम पुगोस्, राम्रो होस्।
हुन्छ, हुन्छ। तपाईँको के अरे यहाँ फ्यामिलीसँग एउटा फोटो खिच्नुपर्छ जस्तो लाग्यो होइन। ल ल, thank you so much है। ल आउनुहोस्, एउटा फोटो खिच्नु।
दर्शक महानुभावहरू, अहिले दमक युके हुनुहुन्थ्यो उहाँहरू र युकेमा पनि सहयोग गर्नुभएको थियो। त्यसै गरी दमकबाट खास गरेर दमक र यहाँ आएर यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग हस्तान्तरण गर्नुभएको छ।
ल हामी अघि वाट्सएप गर्ने कुरा भइरहेछ।